नमस्कार, डिस्ट्रिक्ट डायरीका साथमा सुरज। डिस्ट्रिक्ट डायरी सुरु गर्नु अघि अहिलेसम्मका मुख्य समाचारका हेडलाइन्स। लोकतान्त्रिक गठबन्धनले दोस्रो चरणमा हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनको चुनावी तालमेल आज टुङ्गो लगाउने भएको छ। आफ्नो भागमा परेको उम्मेद्वार छनौट गर्न एमाले स्थायी समिति बैठक बस्ने भएको छ भने माओवादी केन्द्र आन्तरिक छलफलमा जुटेको छ। र नेपालको व्यापारिक हिस्सा भारतबाट चीनतर्फ ढकेलिएको छ। भारतबाट आयात 8% बढ्दा चीनबाट 26% वृद्धि भएको राष्ट्र बैंकको पछिल्लो तथ्याङ्कले देखाएको छ। मुख्य समाचार हेडलाइन्सपछि अब डिस्ट्रिक्ट डायरी विस्तारमा। गोर्खाको धार्चे गाउँपालिका 5 र 6 मा एक सातादेखि मौसमी भाइरल फैलिएको छ। ज्वरो आउने, टाउको दुख्ने, रुगाखोकी लाग्ने जस्ता समस्याका कारण गुम्दाको यमगाउँ, लाप्ची बोट, लापुको खानी गाउँका अधिकांश स्थानीय बिरामी परेका छन्। गाउँभरि बिरामी पर्दा पनि स्वास्थ्य संस्थाले चासो नदिएको स्थानीयको गुनासो छ। स्वास्थ्य चौकीमा सामान्य सिटामोल समेत नभएको स्थानीयले गुनासो गरे पनि गुम्दा स्वास्थ्य चौकीका प्रमुख अमृत घलेले भने अत्यावश्यक औषधि रहेको बताउनुभयो। उहाँले गाउँमा सामान्य मौसमी रुगाखोकी मात्र फैलिएको बताउनुभयो। अपुग औषधि लिन सहयोगीलाई सदरमुकाम पठाएको उहाँको भनाइ छ। स्थानीय तहले टेन्डर गरेर औषधि खरिद गर्न बाँकी रहेकाले स्वास्थ्य संस्थामा कमी भएको हुन सक्ने जनस्वास्थ्यका कर्मचारीहरूले बताएका छन्। डिस्ट्रिक्ट डायरीमा ब्रेकको पालो। पछि बाँकी प्रसङ्ग। पूर्वी तराईको खेतीयोग्य जग्गाको उत्पादन घट्दै गएको भन्दै विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। अन्न उत्पादनको लागि प्रसिद्धि कमाएका पूर्वी तराईका जिल्लाको माटोको उर्वरा शक्तिमा कमी आएको भन्दै अध्ययनमा पत्ता लगाएको विज्ञहरूले बताएका छन्। माटोमा अम्लीयपन बढेको अनि क्षारीयकरण भएको बालुवाको मात्रा बढेको क्षेत्रीय माटो प्रयोगशाला केन्द्रले जनाएको छ। यस्तो समस्या खास गरी मोरङ, सुनसरी, झापा, सिराहा, सप्तरी, उदयपुर लगायतका जिल्लामा देखिएको केन्द्रले जनाएको छ। माटोको उर्वरा शक्ति बढाउन रासायनिक मलको प्रयोगमा कमी अनि चुन प्राङ्गारिक मलको प्रयोग बढाउँदै प्लास्टिकजन्य वस्तु नष्ट गर्नुपर्नेमा विज्ञहरूले जोड दिएका छन्। हात्तीको आक्रमणबाट झापाको भद्रपुर नगरपालिकामा एकजनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार हात्तीको आक्रमणबाट गैराती भद्रपुर 9 का 37 वर्षीय दुर्गाबहादुर कटुवालको मृत्यु भएको हो। गाउँमा पसेको हात्तीलाई लखेट्ने क्रममा कटुवालको मृत्यु भएको हो। हात्तीले कुल्चिँदा गम्भीर घाइते भएका कटुवालको उपचारको लागि मेची अञ्चल अस्पताल लैजाने क्रममा बाटैमा मृत्यु भएको प्रहरीले जनाएको छ। अवस्था यिनै प्रसङ्गसहित डिस्ट्रिक्ट डायरी अहिलेलाई यहीँ सकिन्छ। सुरज बिदा हुन्छु। नमस्कार।